बडादशैं 2075 को पावन अवसरमा सम्पूर्ण विज्ञापनदाता, शुभचिन्तक तथा देश विदेशमा रहनुहुने नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडी तथा दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम परिवार, नयाँ बानेश्वर, काठमाडौँ।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। विगत 4 वर्षदेखि विकासका पक्षमा निरन्तर वकालत गर्दै आएको नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै सहरी वातावरण व्यवस्थापन समाज युम्सले 16 वर्षको अवधिमा सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाले पारेको प्रभावका बारेमा तयार पारिएको रिपोर्टसँगै बडादशैं 2075 को अवसरमा कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देश छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
गरिमा विकास बैंकको बनियानी शाखाले झापाको कचन कवलमा रहेको लक्ष्मी माविमा अध्ययनरत विद्यार्थीलाई स्कुल ब्याग प्रदान गरेको छ। बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 215 जना विद्यार्थीलाई ब्याग वितरण गरेको हो। लक्ष्मी माविमा अध्ययनरत बाल कक्षादेखि 5 कक्षासम्म अध्ययन गर्ने सबै विद्यार्थीलाई स्कुल ब्याग वितरण गरिएको क्षेत्रीय प्रबन्धक मिन प्रसाद सुवेदीले बताउनुभयो। विद्यार्थीहरूलाई कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सांसद बसन्त बानिया, क्षेत्रीय प्रबन्धक सुवेदी, शाखा प्रबन्धक अंकित राज उपाध्याय लगायतले ब्याग वितरण गरेका थिए।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ बडादशैं सुरु भएसँगै विभिन्न नगरपालिकाका मेयरहरूले कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत दशैंको अवसरमा दिनुभएको शुभकामना सन्देशहरू।
नेपालीहरूको महान पर्व विजयादशमी 2075 सालको पावन अवसरमा सम्पूर्ण टोखा नगरवासी दिदीबहिनी दाजुभाइहरू, समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवन सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस्, प्रगति रहोस्, समृद्धि रहोस् भन्ने कामना समेत व्यक्त गर्न चाहन्छु।
विजयदशमीको उपलक्ष्यमा तारकेश्वर नगरपालिकाका सम्पूर्ण स्थानीयवासीहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका बुद्धिजीवीहरू, किसान मजदुर लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू सबैमा यो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हामी नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी दक्षिणकाली नगरवासी मेरा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई दक्षिणकाली माताले सबैलाई रक्षा गरून्, सबैको घर घरमा मङ्गलमय शुभ होस् भन्ने खालको शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण नागार्जुन नगरपालिकाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा र देश र विदेशमा रहनुभएका आदरणीय महानुभावहरूमा सुख, समृद्धि र विजयदशमीको सम्पूर्ण नगरवासीमा चाहिँ नि म नागार्जुन नगरपालिकाको मेयरको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड शुभ विजयादशमी 2075 को उपलक्ष्यमा समस्त यो टिभी हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई मध्यपृथ्वी नगरपालिकाको नगर प्रमुखको तर्फबाट र सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यही 2075 सालको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण नगरवासीहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको हरेक पाइलाहरूले सफलताका शिखरहरू चुमुन् भन्ने समेत कामना गर्न चाहन्छु।
नगरवासी, देशवासी लगायत देश बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरू हिन्दूहरूको महान चाड विजयदशमी, शुभ दीपावली, छठ, ईद लगायत अन्य धर्मावलम्बीहरूका चाडपर्वहरू समेत सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको आर्थिक उन्नति समृद्धि होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2075 को सुखद अवसरमा समस्त पनौती नगरवासीहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र समृद्धिको कामना गर्दछु। यी चाडबाडहरूले सत्य, निष्ठा, अँध्यारो विरुद्ध उज्यालो, दासत्व विरुद्ध सार्वभौमताको रक्षा र बढोत्तरीमा मद्दत पुर्याउन सकुन्। हार्दिक शुभेच्छा प्रकट गर्दछु।
2075 सालको विजयादशमीको पावन अवसरमा नेपाली दाजुभाइ दिदीबहिनी र सुबिना नगरवासीहरूलाई सुबिना नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
म चाँगुनारायण नगरपालिकाको र सम्पूर्ण चाँगुनारायणवासीको तर्फबाट समेत सबैलाई हाम्रो महत्त्वपूर्ण चाडपर्व दसैँ, यो पर्व खुसी साथ सबैको मङ्गलमय तरिकाले बितोस्। दसैँ सबैसँग भेटघाट होस्, आशीर्वाद लिने दिने काम सम्पन्न होस्। यसको उपलक्ष्यमा म सबैलाई सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
गोकर्णेश्वर नगरपालिकावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय चाड बडा दसैँको उपलक्ष्यमा हाँसी खुसी सम्पूर्ण परिवारका साथ यो बडा दसैँ मनाउँ भन्नुको लागि सम्पूर्णलाई गोकर्णेश्वर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महान चाड 2075 सालको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण शङ्करपुरवासीहरू, नगरपालिकाका कर्मचारीहरू, शिक्षक, स्वास्थ्य व्यवसायीहरू र विभिन्न क्षेत्रमा लाग्नुभएका सङ्घ संस्थाहरू सबैमा र यस नेपालका दाजुभाइ दिदीबहिनीहरू शङ्करपुर नगरपालिका तर्फबाट सबैमा सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको शुभ विजयादशमी बडा दसैँ सबैको लागि सुखमय बनोस्, सबैको सुस्वास्थ्य, सुख, शान्ति, समृद्धिको लागि शुभकामना साथ यहाँहरूको यो मनोरञ्जनपूर्ण रूपमा बितोस्। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू साथसाथै सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण नगरवासीहरूलाई कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट म यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्दछु।
विजयादशमी 2075 को पावन अवसरमा ललितपुर महानगरपालिका कार्यपालिकाका सम्पूर्ण सदस्यहरू लगायत सम्पूर्ण कर्मचारीहरूको तर्फबाट सम्पूर्ण नेपालीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको कामना गर्दै शुभकामना अर्पण गर्दछु।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ दिगो सहरी विकासका लागि क्रियाशील संस्था सहरी वातावरण व्यवस्थापन समाज युम्सले 16 वर्षको अवधिमा सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाले पारेको प्रभावको बारेमा तयार पारिएको रिपोर्ट।
लामो समयदेखि खानेपानी, सरसफाई तथा स्वच्छताको क्षेत्रमा काम गर्दै आएको संस्था सहरी वातावरण व्यवस्थापन समाज युम्सले 16औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। समृद्धिका लागि स्वस्थ वातावरण भन्ने मूल नाराका साथ भएको साधारण सभा ललितपुर क्षेत्र नम्बर 3 की सांसद पम्फा भूषालले उद्घाटन गर्नुभएको थियो। विक्रम सम्वत 2049 सालमा स्थापना भएको सहरी वातावरण व्यवस्थापन समाज युम्सले सुरुका दिनदेखि नै निरन्तर खानेपानी, सरसफाई तथा स्वच्छताको क्षेत्रमा काम गर्दै आइरहेको छ।
युम्सको सुरुवात चाहिँ 59 सालमा खास गरिकन यो ललितपुर नगरभित्रका जुन पुराना हाम्रा पुर्खाले बनाएका सामुदायिक इनारहरू छन्, उनीहरूको बिग्रिँदै भट्किँदै गइरहेको अवस्था र खानेपानी अभाव भइरहेको अवस्था र पानीको गुणस्तर पनि राम्रो नभएको अवस्था, त्यो सबैले गर्दाखेरि ती खाने इनारको चाहिँ अब स्रोतहरूलाई यो तपाईँको सुरक्षित गर्ने, सफा गर्ने र अरू भत्किन लागेका इनारहरू पुनर्निर्माण गरेर चाहिँ गर्ने हिसाबले हामीले सुरुवात गरेका थियौँ।
ललितपुर महानगरपालिका क्षेत्रमा खानेपानीको अभाव बढ्दै गएपछि युम्सले परम्परागत ढुङ्गेधारा, इनार, पोखरी संरक्षण गरी हाल समुदायलाई स्वच्छ पानी वितरण गरिरहेको छ। बढ्दो सहरीकरणका कारण सहरी क्षेत्रमा पानीको मुहान सुक्दै गएपछि युम्सले पानीको समस्या हल गर्न ललितपुर क्षेत्रमा आकाशे पानी सङ्कलन पुनर्भरण योजना सञ्चालन गर्नेदेखि भूकम्पले क्षति पुर्याएका विद्यालय भवन समेत निर्माण गरिरहेको छ।
उपत्यकामा खानेपानीको यो जुन मात्रा, विशेष त पानीको मात्रा नै घट्दै गइरहेको चाहिँ छ यो पानीका स्रोतहरूमा। अब त्यसलाई चाहिँ एउटा पुनर्भरण गर्नको निमित्त यो आकाशे पानीलाई चाहिँ यो वर्षातको बेलामा सङ्कलन गरेर जमिनको पानी पुनर्भरण गर्ने कार्यमा हामीले चाहिँ ध्यान दिएका छौँ र अझ फोहोर मैला व्यवस्थापन कार्यलाई पनि हामीले गरेका छौँ र भूकम्पको बेलामा पनि, 72 सालको भूकम्पको बेलामा पनि हामीले थुप्रै सहयोगहरू गऱ्यौँ र अहिले पनि प्रत्येक वर्ष हाम्रो एउटा भूकम्पबाट प्रभावित एउटा विद्यालय भवन निर्माण गर्ने गरेका छौँ। गत वर्ष हामीले खोकनामा एउटा निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। अहिले चाहिँ यो महालक्ष्मी नगरपालिकाको यो सिद्धिपुरमा पनि एउटा अर्को निर्माण भइरहेको चाहिँ छ।
युम्सले विगत 16 वर्षदेखि कार्यक्रम तथा परियोजना समुदायसँग मिलेर सञ्चालन गरिरहेको छ। ती कार्यक्रम तथा परियोजनाबाट हालसम्म झन्डै 6 लाख जनता प्रत्यक्ष रूपमा लाभान्वित भएको युम्सको दावी छ। आगामी दिनमा कार्यक्रम विस्तार गर्न युम्स रणनैतिक योजना बनाएरै अघि बढेको छ।
अहिलेसम्मको भन्ने हो भनेदेखि चाहिँ अब करिब 5-6 लाख जनसङ्ख्यालाई चाहिँ हामीले अब प्रत्यक्ष रूपमा चाहिँ फाइदा पुर्याइसकेका चाहिँ छौँ। हाम्रो नयाँ रणनीतिक योजना पनि चाहिँ तयार भएको चाहिँ छ र कार्यक्रमलाई अझ स्केल अप गर्ने हिसाबले, तर पनि अब जुन अब त्यसको लागि अब सहयोगहरू पनि चाहिँ आवश्यक चाहिँ छ र विशेष त ध्यान हाम्रो रणनीतिक योजनामा भएका कार्यक्रमहरूलाई चाहिँ विस्तार गर्नको निमित्त सहयोगी संस्थाहरू, स्रोतहरू खोज्नेतर्फ पनि हामीले लाग्छौँ। अब स्रोतहरू प्राप्त भएको खण्डमा हाम्रो कार्यक्रम त विस्तार त हुन्छ नै र त्यसमाथि पनि अब यो जुन अब अहिले सङ्घीय व्यवस्था देशमा चाहिँ लागू भइसकेका चाहिँ छ र स्थानीय सरकार, राज्य सरकार उहाँहरूसँग पनि मिलेर यो साझेदारीमा सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्ने त्यो पनि चाहिँ सोचमा राखेका छौँ।
स्थापना कालमा ललितपुरबाट परम्परागत इनारको पुनर्स्थापना गर्दै कार्यक्रम अघि बढाएको युम्सले हाल आफ्ना कार्यक्रम ललितपुरसँगै काठमाडौँ, भक्तपुर, उदयपुर, सिरासँगै अन्य जिल्लामा पनि विस्तार गर्दै गइरहेको छ।
युम्सले अहिलेसम्ममा 4-5वटा जिल्लामा काम गरिसकेको छ। 5वटा जिल्ला अन्तर्गत चाहिँ तपाईँको उदयपुर, अनि सिराहा, काठमाडौँ, ललितपुर र भक्तपुर गरेर 5वटा जिल्ला र भूकम्पको समयमा चाहिँ हामीले दोलखामा पनि भूकम्प पीडितलाई राहत वितरणको कार्यक्रम गरेका थियौँ भनेदेखि यो गत वर्षको यो बाढीबाट पीडित भएका बाढी पीडितलाई सहायता गर्नको लागि हामीले बारा जिल्ला पनि हामीले चाहिँ कार्य गरेका थियौँ अथवा बारा जिल्लामा पनि हामी प्रवेश चाहिँ गरेका छौँ।
सहरी क्षेत्रमा बसोबास गर्ने समुदायलाई स्वच्छ खानेपानी पुर्याउने उद्देश्यले स्थापना भएको युम्सले आगामी दिनमा खानेपानी, सरसफाई र स्वच्छताको क्षेत्रमा मात्र नभई स्वास्थ्य र बालबालिकाको क्षेत्रमा पनि काम गर्ने योजना अगाडि बढाएको छ।
अहिलेको कन्टेक्स्टमा चाहिँ युम्सले फोकस गरिरहेको भनेको भूमिगत पानी पुनर्भरण नै हो र अहिलेको विकराल समस्या पनि यही नै रहेको छ र आगामी वर्षमा चाहिँ हाम्रो नयाँ स्ट्राटेजी प्लान बनेको छ। त्यो स्ट्राटेजी प्लानमा चाहिँ हाम्रो मुख्य फोकस चाहिँ विशेष गरी पूर्ण सरसफाइमा फोकस हुने अनि भूमिगत पानी पुनर्भरण र आकाशी पानी सङ्कलनलाई निरन्तरता दिने र चाइल्ड प्रोटेक्सन र हेल्थलाई पनि इन्टिग्रेसन गरेर आजीवन आजीविका र यो डिजास्टर रिस्क म्यानेजमेन्टलाई चाहिँ इन्टिग्रेटेड गरेर सम्पूर्ण प्रोजेक्टमा लाने भनेर हाम्रो प्लान छ।
खानेपानी, सरसफाई तथा स्वच्छता, फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलन तथा विपद जोखिम न्यूनीकरणलाई प्राथमिकता दिँदै अघि बढेको युम्सले 16 वर्षको अवधिमा ठूलो सफलता हात पारेको छ।
सुरुमा यो संस्थाले जम्मा 82,000मा दुईटा चाहिँ ट्युबवेल बनाउने प्रोजेक्ट ल्याएर वाटर एडको चाहिँ फन्डिङमा सुरु गरेको संस्था जम्मा 82,000को चाहिँ ल्याएको संस्थाले हालसम्म चाहिँ आइपुग्दाखेरि कमसेकम 7-8 करोडसम्मको चाहिँ ट्रान्जेक्सन चाहिँ गर्न चाहिँ सफल भएको छ। संस्था चाहिँ एकदम अघि बढेकै छ। अहिले आएर यो 16औं साधारण सभासम्म आइपुग्दा संस्थाले चाहिँ धेरै फड्को चाहिँ मारिसकेको छ।
सहरी वातावरण व्यवस्थापन समाज युम्सको 16औं वार्षिक साधारण सभा विभिन्न सरकारी, गैर सरकारी तथा सरोकारवाला निकायका प्रतिनिधिसँगै संस्थाका सदस्यहरूको सहभागिता रहेको थियो। सोही साधारण सभाकी प्रमुख अतिथि ललितपुर क्षेत्र नम्बर 3 की सांसद पम्फा भूषालले युम्सले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाबाट खानेपानी तथा सरसफाइको क्षेत्रमा उल्लेख्य काम भएको भन्दै संस्थालाई आफू जस्तो सुकै सहयोग गर्न तयार रहेको बताउनुभयो।
पानी अनि त्यसको सफाई र स्वच्छ खानेपानी सहितका सरसफाइका कार्यक्रम गरेको सुन्दा र फोहोरहरूलाई समेत पनि रिसाइक्लिङ गरेर मलको रूप लगायत अरू रूपमा गरेको काम साँच्चै सराहनीय छ। म हार्दिक हार्दिक अन्तर्मनबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। ज्यादै जिम्मेवार नागरिकको कर्तव्य यहाँहरूले पुरा गर्नुभएको छ र यहाँहरूका कामहरूले चाहिँ निरन्तरता पाओस्, अझै अगाडि बढिरहोस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको कामकाजमा केवल उद्घाटन गर्न मात्रै होइन, एकछिन बत्ती बाल्न काममै सहभागी हुने त्यस्तो कुनै अरू ठाउँ पऱ्यो अथवा मेरो सहभागिता यहाँहरूले आवश्यक ठान्नुभयो भने म त्यसमा पनि सहभागी हुने प्रतिबद्धता व्यक्त गर्छु।
सहरी वातावरण व्यवस्थापन समाज युम्सको 16औं वार्षिक साधारण सभाले संस्थाको नयाँ नेतृत्व समेत चयन गरेको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, विद्यार्थी तथा सहरी क्षेत्रमा अन्य रोजगारी र व्यवसाय गरी बसेका मानिसहरू दशैं सुरु भएसँगै घर फर्कन थालिसकेका छन्। दशैंमा रमाउने सपना बोकेर राजधानीबाट गाउँ फर्कनेहरूको चाप दिनानुदिन बढ्दो छ। दशैं सुरु भएसँगै कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूले शुभकामना सन्देश दिनुभएको छ। आउनुहोस् हेरौँ ती शुभकामना सन्देशहरू।
यस ब्याङ्कका सम्पूर्ण सेयरधनी महानुभावहरू, सेवाग्राही, कर्मचारी तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमी 2075 को उपलक्ष्यमा सुख, शान्ति, समृद्धि एवं दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण ग्राहक महानुभावहरू, सेयरधनी, शुभेच्छुक, नियमन निकाय तथा कर्मचारी वर्गहरूको सुख, सुस्वास्थ्य र समृद्धिको कामना गर्दै नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क लिमिटेड तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु।
युनाइटेड सिमेन्ट्सको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्ग, डिलर मित्रहरू तथा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूले परम्परादेखि मनाउँदै आएका महान चाडहरू दशैं र दीपावलीको उपलक्ष्यमा Trekking Agencies Association of Nepal टानको कार्यसमितिको तर्फबाट म सम्पूर्ण ट्रेकिङ व्यवसायीहरू, ट्रेकिङ व्यवसायमा आबद्ध मजदुरहरू, अन्य पर्यटन व्यवसायी साथीहरू र नेपाल र स्वदेशमा रहनुभएका आम नेपालीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाडपर्व विजय दशमी 2075 को पावन अवसरमा म सम्पूर्ण गुड ह्यान्ड्स नेपालका कर्मचारी, कार्य समितिको सदस्य, संस्थाले सञ्चालन गरेको कार्यक्रमबाट लाभान्वित समुदाय तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं 2075 को अवसरमा सम्पूर्ण व्यवसायी, विद्यार्थी, शुभचिन्तक तथा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैं 2075 को अवसरमा सुस्वास्थ्य, दीर्घायु, प्रगतिको कामना गर्दछु। नेपाल होस्टल एसोसिएसन परिवार।
होमनेट नेपालको तर्फबाट विजयादशमी 2075 को उपलक्ष्यमा संस्थाका समस्त सदस्य, कर्मचारी साथीहरू र यससँग सम्बन्धित सम्पूर्ण गृह श्रमिक दाजुभाइ दिदीबहिनीहरू सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाडपर्व विजय दशमी 2075 को पावन अवसरमा म सम्पूर्ण गुड ह्यान्ड्स नेपालका कर्मचारी, कार्य समितिको सदस्य, संस्थाले सञ्चालन गरेको कार्यक्रमबाट लाभान्वित समुदाय तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
महान चाड विजयादशमीको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, डिलर, डिस्ट्रिब्युटर साथै देशैभरि रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा एडभान्स ग्रुप अफ कम्पनीका तर्फबाट सुख, शान्ति, समृद्धि एवं मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको बडा दशैंको पावन अवसरमा हाम्रा सम्पूर्ण कर्मचारी, विद्यार्थी, शिक्षकका साथै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
2075 सालको बडा दशैं, शुभ दीपावली, छठ र नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थीहरू, अभिभावकहरू र सरोकारवाला मित्रहरूमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
समस्त नेपालीहरूको महान चाड विजयादशमी 2075 को पावन अवसरमा भानुभक्त मेमोरियल विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस विद्यालयले माया गर्नुहुने सम्पूर्ण अभिभावकवर्ग, विद्यार्थीवर्ग, शिक्षक र शुभचिन्तकहरूलाई सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हामी नेपालीहरूको महान चाड विजयादशमीको यस पावन अवसरमा तपाईँ सम्पूर्ण विद्यार्थी, अभिभावक, सहकर्मी, व्यवसायी मित्रहरू र शुभचिन्तकहरूलाई, देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व विजयादशमीको पुनित उपलक्ष्यमा शिक्षासँग सम्बन्धित विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र शिक्षाकर्मी सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। वास्तवमा नेपाललाई शैक्षिक गन्तव्यको रूपमा अगाडि बढाउनको लागि यी सरोकारवाला शिक्षाका समग्र साथीहरूको बिचमा एक किसिमको सौहार्दता बढ्दै जाओस् र यो पल्टको दशैंले हामीलाई त्यो आशीर्वाद दियोस् भन्ने एउटा कामना पनि गर्न चाहन्छु र नेपाल एउटा शैक्षिक गन्तव्यको रूपमा स्थापित होस् भन्ने कामना पनि गर्दछु।
हिन्दूहरूको यो महान पर्व दशैंको पावन अवसरमा सम्पूर्ण अभिभावक, शुभचिन्तक, साथीभाइ, विद्यार्थी एवं गुरुवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दशैंको यो पावन घडीमा सम्पूर्ण परिवारजनमा, सम्पूर्ण नेपालीहरूमा सुख समृद्धि छाओस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको विजयादशमीको सुखद उपलक्ष्यमा समस्त देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यातायात व्यवसायी राष्ट्रिय महासङ्घ परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण यात्रु महानुभावप्रति पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ विजयादशमी पर्वको पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण मजदुर साथीहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूको सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।